नमस्ते, हाम्रो टिम नेपालको तर्फबाट भोकमुक्त, नाङ्गो मुक्त, भेदभाव मुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारका साथ हामी हिँडिरहेका छौँ। आज शुभ दीपावलीको टिकाको दिन, आज भाइ टिकाको दिन, संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा आज दीपावलीको शुभकामना र भाइ टिकाको शुभकामना व्यक्त गर्दछौँ। चैतको 14 गतेदेखि निरन्तर खाना खुवाइरहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीले भाइ टिका लगाउँदैछौँ। र हुने खानेको लागि मात्र चाडपर्व होइन, नहुने व्यक्तिको लागि पनि यो चाडपर्व मनाउनका लागि हाम्रो टिम नेपाल आज पूर्ण तयारीका साथ आएका छौँ। यो लामो यात्रामा सधैँ नै सदा नै यसै गरी हामीले खाना खुवाइरहेका थियौँ। हुने खानेको घर घरमा भाइटिकाको विभिन्न चहल पहल हुँदै गर्दा नहुने व्यक्तिहरूको लागि सडकमा आएर विभिन्न रोजगार गुमेर सडकमा आउन बाध्य हुनुभएको दाजुभाइहरू आजलाई हामीले यसरी भाइटिका लगाउने तयारी गरिरहेका छौँ। अवश्य नै यो हाम्रो परम्परा हो, हाम्रो धर्म संस्कृति र रीतिरिवाज र भावी पुस्ताको लागि भाइटिकाको दिन कुन कुन परिकारहरू खाना खान्छौँ र कसरी टिका लाइन्छ भनेर भावी पुस्ताको लागि हाम्रो संस्कृति जगेर्ना गर्न हामी युवाहरूको दायित्व हो। राष्ट्र र राष्ट्रियता र नेपाल र नेपालीको संरक्षण गर्दै आफ्नो संस्कृतिहरूलाई जोगाउँदै हामी यसरी तयारी गर्दैछौँ। यो अभियानमा सम्पूर्ण हाम्रो टिमहरू तयारीका साथ बसिरहेका छौँ र संसारभरि छरिएर बस्नुभएको नेपाली दाजुभाइको साथ र सहयोगले गर्दा आज धेरै कामहरू हामीले गरिरहेका छौँ। अवश्य नै यहाँ आज भाइटिकाको दिन कसैको निधार खाली हुन नपरोस्, कसैको गलामा माला नदेख्न परोस् र सबैको निधार भरियोस्, सबैको गलामा माला रहोस् र सबैले एउटा एउटा तिहारको बेलामा खाने सेलरोटी खानाबाट वञ्चित हुन नपरोस् भनेर हामीले सडकमा भएका हाम्रा दाजुभाइ तथा रोजगार गुमाएका जसले दिनभरि काम गरेर बेलुका छाक टार्ने दाजुभाइको लागि हामीले विभिन्न तयारी गरिरहेका छौँ। र यो लामो यात्रामा साथ दिने हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। थप भाइबाट।
हस्, धेरै धेरै धन्यवाद विमल दाईलाई। नमस्ते सम्पूर्णमा, म एलएस धामी, हाम्रो टिम नेपालको तर्फबाट विगत चैतको 14 गतेदेखि निरन्तर रूपमा हामी यसरी निःशुल्क भोजन सेवा गराइरहेका छौँ र हामीले त्यसका अलावा हामी आज भाइटिकाको दिनको अवसर विशेष दिन पारेर हाम्रो टिम नेपालले यसरी निःशुल्क भोजन गराइरहेको छ भनेर हजुरहरू माझमा प्रत्यक्ष लाइभमा देखाइरहेका छौँ। जो जसले हामीलाई हेरेर साथ दिनुभएको छ, ह्याप्पी तिहार भन्न चाहन्छौँ। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र फेरि पनि राम्रोसित बसिदिनु होला भन्न चाहन्छौँ। र हामी निरन्तर रूपमा विगत लकडाउनदेखि नै निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका थियौँ र आज भाइटिकाको विशेष दिन पारेर हामीले यसरी निःशुल्क भोजन पनि गराइरहेका छौँ। यहाँ देखिराख्नु सक्नुहुन्छ, यहाँ सेलपुरी के के परिकारहरू छ। हामी सम्पूर्ण चाहिँ परिकार जो हामीले चाहिँ घरमा जे खान्छौँ तिनीहरूलाई नै पनि त्यसरी नै खुवाउनुको लागि हामीले निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका छौँ, देखिरहेका छौँ हामी। हाम्रो टिम नेपाल, त्यसै गरी हाम्रो सानो प्रयास र गसिप क्विनले निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेको छ। यहाँ देखिरहेका छौँ हामी। र यसमा साथ सपोर्ट र सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आजको दिनलाई विशेष रूपमा मनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर रूपमा विगतको चैतको 14 गतेदेखि निरन्तर रूपमा यसरी निःशुल्क भोजन सेवामा लागिरहेका छौँ। जो जसले हामीलाई विगत चैतको 14 गतेदेखि निरन्तर रूपमा सपोर्ट, साथ, माया, हौसला र प्रेम दिनुभयो, उहाँलाई फेरि पनि म हृदयदेखि नै हाम्रो टिम नेपालको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गर्दाखेरि नै हामीले यसरी निरन्तर रूपमा लाग्न जो जसले हामीलाई साथ, सहयोग र सपोर्ट गरिदिनु भयो उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका छौँ, हामी देखिरहेका छौँ। र हामी विगतको चैतको 14 गतेदेखि यसरी निःशुल्क भोजन गराइरहेका थियौँ र आज विशेष दिनको अवसर पारेर हामीले यसरी आज चाहिँ निःशुल्क भोजन गराइरहेका छौँ, हामी देखिरहेका छौँ।
र हामीलाई साथ सहयोग र सपोर्ट गर्नेलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँ हामी देखिरहेका छौँ र आजको दिन विशेष पारेर हामीलाई सहयोग साथ सपोर्ट गर्ने स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र सुरक्षित रहनुहोला। साथ सहयोग सपोर्ट हजुरहरूको सधैँ नै
अब लगाइदिए हुन्छ।
रहिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी देखिरहेका छौँ यहाँ हाम्रो भोलिन्टियर साथीहरू, त्यसै गरी हाम्रो टिम नेपालका सदस्य साथीहरू पनि यसरी खटिरहनु भएको छ। अब चाहिँ हामी यसरी अब माला र टोपीहरू ग्रहण लाउने तयारी गरिरहेका छौँ। हामी देखिरहेका छौँ यहाँ। र जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भयो उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कोही पनि नेपाली दाजुभाइहरू भोकै बस्नु नपरोस् भनेर हामीले निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका छौँ। र देखिरहेका छौँ हामी यहाँ चाहिँ आज भाइटिकाको दिन, दीपावलीको शुभ दिनको अवसर पारेर हामीले यसरी खुला मञ्चका दाजुभाइ तथा दिदीबहिनीहरूलाई टिका, त्यसै गरी माला र सप्तरङ्गी टिकासहित ढाका टोपीले हामीले यसरी चाहिँ रङ्ग्याइरहेका छौँ। हामी देखिरहेका छौँ यहाँ। र यहाँ हामी यहाँ विशेष आज परिकार बनाएर हामीले त घरमा खान्छौँ तर उनीहरूलाई पनि, उनीहरूको पनि एउटा तिहार हो, उनीहरूलाई पनि हामी जस्तै हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसरी चाहिँ निःशुल्क भोजन गराइरहेका हौँ। हामी देखिरहेका छौँ यहाँ जसले हामीलाई सेयर साथ सहयोग अनि त्यसपछि सपोर्ट गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो उहाँलाई फेरि पनि चाहिँ हाम्रो टिमको तर्फबाट हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी यहाँ चाहिँ कमेन्टहरू पनि आइरहेछ, कमेन्ट गर्नु तपाईँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको यो चाहिँ एउटा चाहिँ उत्साह, एउटा चाहिँ हामीलाई हामीप्रति देखाएको एउटा लगावले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका हौँ। यसै गरेर हामीलाई साथ सहयोग गरिदिनु होला र यसरी सपोर्ट पनि गर्दै गर्नुहोला भन्न चाहन्छौँ। र हामी अब देखिरहेका छौँ यहाँ, हामी यहाँ देखिरहेका छौँ यो खुला मञ्चको दृश्यमा हामीले चाहिँ यसरी चाहिँ एउटा चाहिँ दाजुभाइहरूलाई निरन्तर रूपमा खाना खुवाइरहेका दाजुभाइहरूलाई मध्यनजर गरेर नै हामीले चाहिँ यसरी माला, त्यसै गरी प्रसाद, त्यसै गरी स्याउ, तरकारी लगायत विभिन्न चाहिँ एउटा हामीले चाहिँ यस्तो गरिरहेका छौँ। यहाँ देखिरहेका छौँ हामी। र कोही पनि नेपाली दाजुभाइहरू भोकै बस्नु नपरोस्, लकडाउनको कारणले कोही पनि नेपाली दाजुभाइहरू मर्नु नपरोस् र हामी भनेर हाम्रो टिम नेपालले विगत चैतको 14 गतेदेखि निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराउँदै आएको थियो। र आज विशेष दिन, आजको दिनलाई विशेष दिन पारेर हामीले चाहिँ यसरी आजको दिनलाई विशेष पारेर यसरी चाहिँ हामीले फुल लेडिजलाई केही भएको हामीले दिएको दक्षिणा र पुरुष दाजुभाइहरूलाई हामीले चाहिँ यसरी टिका लगाएर एउटा चाहिँ पुरा गरिदिएका छौँ। र उहाँहरूको यसरी चाहिँ अबदेखि हाम्रो टिम नेपालले जसरी चाहिँ 8 महिनासम्म यसरी निःशुल्क खाना खुवायो उनीहरूलाई चाहिँ हामीले यसरी दिएका हौँ। र अब पनि कोही नेपाली दाजुभाइहरू यसरी चाहिँ भोक भोकै एउटा खुला मञ्चमा आएर खानुपर्ने बाध्यता नरहोस् पनि भन्न चाहन्छौँ। यो भनेको एउटा चाहिँ पेन्डेमिक सिचुएसनले गर्दा क्रिएट भएको हो। त्यस कारणले गर्दाखेरि अब यस्तो चाहिँ कुनै पनि सिचुएसन नहोस्, न क्रिएट होस् पनि भन्न चाहन्छौँ। र जसले हामीलाई अहिले हेरेर कमेन्ट गरेर साथ दिनुभएको छ यो चाहिँ खुला मञ्च, काठमाडौँको खुला मञ्चमा हो भन्न चाहन्छौँ। र चाहिँ यहाँ दाजुभाइहरू कोही पनि दाजुभाइहरू भोक भोकै बस्ने नपरोस् भनेर चाहिँ हामीले निरन्तर रूपमा निःशुल्क भोजन गराउँदै आएका थियौँ। र आज भाइटिकाको विशेष अवसर पारेर हाम्रो टिम नेपालले चाहिँ यसरी चाहिँ दसैँको तिहारको दसैँको बेला पनि हामीले यसरी नै एउटा चाहिँ निःशुल्क भोजन कालो हामीले दक्षिणा टिका भएको हामीलाई दिएका थियौँ। र त्यसै गरी हामीले यसरी यस्तै कार्यक्रम राखेका थियौँ र आज पनि हामीलाई विशेष रूपमा चाहिँ सहयोग गरिदिनु भएको छ। जो जसले साथ सहयोग हामीलाई गरिदिनु भएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रो निरन्तर रूपमा भोका पेटहरूमाथि चाहिँ निरन्तर रूपमा हाम्रो कार्यहरू निरन्तर जारी नै रहनेछ र कोही पनि नेपाली दाजुभाइहरू भोक भोकै बस्न दिने छैनौँ। र आजको दिन सायद अन्तिम दिन, यो खुला मञ्चको दिन आज अन्तिम दिन पनि हुनसक्छ। त्यस कारणले यो यहाँ चाहिँ खान नदिए पनि हामी दाजुभाइहरूलाई चाहिँ कहाँ चाहिँ व्यवस्थित गर्न सकिन्छ उता लगेर हामीले एउटा चाहिँ व्यवस्थित तरिकाले पनि खुवाउने तयारी गरिरहेका छौँ। जो जसले हामीलाई साथ सहयोग फेरि पनि म दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु, उहाँहरूको कारणले गर्दाखेरि नै आज हामी यहाँसम्म आइपुगेका हौँ। जो जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भएको छ, यो भोका पेटहरूमाथि चाहिँ एउटा न्याय दिनुभएको छ, सरकारले गर्न नसकेको काममाथि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा साथ दिइरहनु भएको छ, उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी यसरी नै निःशुल्क भोजन गराइरहनेछौँ। यहाँ नभए पनि अन्त जहाँ मिल्छ त्यहाँ चाहिँ एउटा चाहिँ सुरक्षित तवरले हुन्छ कि कसरी हुन्छ, प्याकिङ तरिकाले हुन्छ, कसरी हुन्छ, हामी निरन्तर रूपमा गरिरहनेछौँ पनि भन्न चाहन्छौँ। हाम्रो टिम नेपाल यसकै चाहिँ यसका निरन्तर रूपमा यसरी लागिरहनेछ र हाम्रो प्रयास जारी रहनेछ। भोका पेटहरूमाथि एउटा चाहिँ हाम्रो टिम नेपालले चाहिँ गरिरहेको एउटा प्रयास चाहिँ जारी रहनेछ पनि भन्न चाहन्छौँ। हामी विशेष गरेर स्वदेश र विदेशमा बसेर पनि यी नेपाली दाजुभाइहरू चाहिँ भोकभोकै चाहिँ बसे भनेर एउटा चाहिँ हामीलाई चाहिँ एउटा ट्रस्ट, एउटा विश्वास दिलाएर साथ दिनुहुने सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी देखिरहेका छौँ यो दृश्यमा यसरी चाहिँ दाजुभाइहरू चाहिँ खुला मञ्चमा आएर चाहिँ खानुपर्ने एउटा व्यवस्था र बाध्यता रहिआएको छ। उसलाई चाहिँ हामीले यहीँमा बसेर हामीले एउटा नकारिदिने प्रयास गरिराखेका छौँ। यहाँ देखिरहेका छौँ दाजुभाइहरू यसरी मालासहित एउटा चाहिँ ढाका टोपी लगाएर हामीले चाहिँ गरिरहेका छौँ। एउटा चाहिँ जो जसले चाहिँ हामीलाई साथ सहयोग सपोर्ट गरिरहनु भएको छ फेरि पनि धन्यवाद। र मैले यहाँ अबिनजीलाई हाम्रो सानो प्रयासबाट जोडेको छु। अबिनजी नमस्ते।
नमस्कार, म अविन कार्की। आज पनि हामी खुला मञ्चमा उपस्थित भइसकेका छौँ। आज हाम्रो भाइ टिकाको दिन, हामीले टिका र माला लगाइने कार्यक्रम गरिरहेका छौँ र यसरी नै हामी निरन्तर सेवामा खटिरहनेछौँ। अब सायद भोलिदेखि हाम्रो खाना खुवाउने अभियानले अलिक फरक रूप लिन्छ होला, किनकि हामी खुल्ला मञ्चमा यसरी खाना खुवाउँदैनौँ होला। र सम्पूर्ण हामीलाई हेरिरहनुभएका साथीभाइहरू, नेपाली दाजुभाइहरू सबैलाई तिहारको शुभकामना र हामीलाई यसरी नै साथ र सहयोग गर्दै जानुहोस्। हामी अझै नै अरू सेवाहरूमा खटिनै रहनेछौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र उहाँले भने जस्तै हामी यहाँ चाहिँ भोलिको दिनदेखि नहोला, तर चाहिँ हाम्रो अन्त कार्यक्रम जारी रहनेछ। जो जसले हेरिरहनु भएको छ कृपया चाहिँ यो लाइभलाई चाहिँ सेयर गरेर हामीलाई साथ दिनुहोला र ताकि हजुरहरूको कारणले गर्दाखेरि सबै नेपाली माझ पुगोस् र हामीलाई अझ चाहिँ काम गर्ने एउटा हौसला मिलोस् भन्न चाहन्छौँ। कि म क्षमा प्राप्ति छु। आज चाहिँ धेरैवटा कमेन्टहरू पनि आइरहेको छ र त्यसमा मैले पढ्नु पाएको छैन, त्यसको लागि म चाहिँ सियरली चाहिँ सरी पनि भन्न चाहन्छु। र हाम्रो कार्य निरन्तर रूपमा जारी नै रहनेछ। र हामीले यहाँ देखिरहेका छौँ दाजुभाइहरू चाहिँ एउटा ढाका टोपीमा पनि हामीले सजाइदिएका छौँ र विगत 8 महिनादेखि हामीले यसरी नै निरन्तर रूपमा खाना खुवाइरहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर हामीले चाहिँ आज विशेष कार्यक्रम बनाइरहेका छौँ र यसमा आजसम्म चाहिँ साथ सहयोग र सपोर्ट गर्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले यहाँ के आग्रह अनुरोध गर्न चाहन्छु भने जतिवटा हामीलाई कमेन्ट गरेर साथ सहयोग र सपोर्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ, धेरै धेरै धन्यवाद। र मैले यहाँ दिदीलाई जोडेको छु। दिदी नमस्ते, कस्तो लागिरहेछ हामीले यो विशेष कार्यक्रम मनाइरहेका छौँ, के भन्नुहुन्छ चाहिँ यसरी चाहिँ?
नमस्ते। खुसी लागिरहेछ।
हजुर के भन्नुहुन्छ आज हामीले चाहिँ यसरी हाम्रो टिम त्यसै गरी हाम्रो सानो प्रयास र गसिप क्विनले यसरी मिलेर चाहिँ एउटा चाहिँ भोका पेटहरूमाथि यसरी जसरी हामी घरमा त खान्थ्यौँ तर चाहिँ यसरी अरू चाहिँ भोका दाजुभाइहरूलाई पनि यसरी नै खुवाएका छौँ, के भन्नुहुन्छ यसमा चाहिँ?
कोही पनि भोको नबसोस् भन्ने चाहन्छु म चाहिँ। अब सबैजना खुसी साथ रहनुपर्छ। जुनै पनि फेस्टिभलमा चाहिँ उनीहरूलाई नि गरिब फिल नहोस्, जो चाहिँ मेरो कोही पनि छैन भन्ने फिल नहोस् भन्न चाहन्छु। Everybody need to happy.
हस्, ह्याप्पी तिहार भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले यहाँ फेरि पनि यहाँ मैले मेजन दाइलाई जोडेको छु।
मेजन दाई नमस्ते, कस्तो लागिरहेछ? हामीले चाहिँ विगत 8 महिनादेखि लामो यात्रामा चाहिँ तय गरेर यो चाहिँ खाना निःशुल्क खाना खुवाइरहेका थियौँ र चाहिँ निःशुल्क खाना खुवाउँदै गर्दाखेरि आज विशेष कार्यक्रम पनि मनाएका छौँ। के भन्नुहुन्छ यसमा चाहिँ, के आफ्नो भनाइ राखिदिनु?
यस्तो दुःखमा पनि होइन, यो एउटा हर्षको क्षण जस्तो क्या।
हजुर
यो हामी यो हिन्दूको यो धर्म यो भनिन्छ यो चाडपर्व होइन, हामी यो समग्र मेरो एनालाइज अथवा हामी सबैले मानिसकेको यो चाहिँ हामी नेपालीहरूको एउटा साझा पर्व हो क्या। सबैले आफ्नो दाजुबहिनी चेलीबेटी अब बिछोडिएकोमा भेट्ने होइन, आफ्नो त्यो बालापनको उमेरको मायाहरू याद हुने अथवा चेलीमाइतीको नाताहरू होइन, भावनाहरू जोडिएको यो एउटा पर्व, सँगसँगै विभिन्न साथीभाइहरूसँग भेट्ने होइन।
हजुर हजुर,
उहाँलाई लामो समयदेखि म्याक्सिमम् घरबारविहीन बन्नुभएका अथवा चाहिँ रोजगारविहीन भएका व्यक्तिहरूसँग यसरी आफ्नै दाजुभाइ अथवा आफ्नै माइती चेली माइतीको एउटा यो झलक आउँछ अथवा भावनात्मक रूपमा हरेक कुराले क्या। यसमा चाहिँ एकदमै म एक प्रकारको होइन, अब कसरी व्यक्त गरौँ यो आफ्नो खुसीलाई होइन, कुनै शब्द नै छैन होइन, एकदमै। र सबैलाई होइन जसले हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई चाहिँ हामी हृदयदेखि नै हाम्रो टिम नेपाल, म गसिप नेपाल र हाम्रो सानो प्रयास नेपालले यो निरन्तर गरिरहेको छ। सबैको तर्फबाट चाहिँ सबैलाई होइन यो तिहारको मङ्गलमय शुभकामना। यति नै भाइ, म अलिक व्यस्त भएँ।
हस् हस्, धेरै धेरै धन्यवाद। रहिरहेका छौँ जो जसले साथ
यो खामले अलिकति
र जो जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिरहनु भएको छ, फेरि पनि म दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ कमेन्ट आइरहेको छ, कमेन्ट म लास्टमा चाहिँ सरसर्ती पढ्नेछु। यो कमेन्ट भनेको हामीप्रति देखाएको एउटा सद्भाव, सहयोग र सपोर्ट हो। यसमा चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी देखिरहेका छौँ यहाँ दाजुभाइहरूलाई चाहिँ हामीले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ टिका दक्षिणाका अलावा हामीले एउटा चाहिँ भएको दान पनि गरिरहेका छौँ भन्न चाहन्छौँ। र सम्पूर्ण टोलीलाई मुरी मुरी धन्यवाद भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र दिदीबहिनीहरूलाई हामीले चाहिँ दक्षिणा पनि दिइरहेका छौँ। यहाँ देखिरहेका छौँ हामी,
दक्षिणा त जो भी हो तपाईँलाई।
यहाँ देखिरहेका छौँ हामी। र जो जसले हामीलाई देश विदेशबाट हेरेर हामीलाई कमेन्ट गरेर सेयर गरेर साथ दिनु भएको छ उहाँलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने हजुरहरूको चाहिँ एउटा यो साथ सपोर्टले गर्दाखेरि नै हामीले यसरी चाहिँ यी दाजुभाइहरूको भोको पेट भरेका हौँ। र पक्कै पनि हजुरहरूलाई यहाँ भएका दाजुभाइहरू जो भोक भोकै बस्नु परेको थियो र हामीले र तपाईँको कारणले गर्दाखेरि यसरी चाहिँ खाइरहेका छन्, उहाँहरूको पक्कै पनि आशिष लाग्नेछ, पक्कै पनि चाहिँ एउटा चाहिँ हजुरहरूको जय हुनेछ भन्ने भन्न चाहन्छौँ। र हामी निरन्तर रूपमा यसरी निःशुल्क भोजन पनि गराइरहेका छौँ। र यहाँ देखिरहेका छौँ हामी यो खुला मञ्चमा विगत चैतको 14 गतेदेखि नै यसरी नै निःशुल्क रूपमा हामीले खाना खुवाइरहेका छौँ। र अब फेरि पनि हामी निःशुल्क रूपमा हाम्रो कार्यक्रम जारी नै रहनेछ। र जो जसले हामीलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु भएको छ उहाँलाई फेरि पनि म हाम्रो टिम नेपाल को तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि हजुरहरूको साथ यस्ता विभिन्न कार्यमा हजुरहरूको साथ सहयोग र सपोर्ट रहिरहनेछ भन्ने मैले विश्वास लिएको छु। र दाइ, कस्तो छ आज हामीले हजुरहरू जस्ता रोजगारी गुमाएका दाजुभाइहरूलाई निरन्तर रूपमा खाना खुवाइरहेका थियौँ र आज विशेष कार्यक्रममा टोपी त्यसै गरी माला र भएको दक्षिणासहित हामीले आज विशेष परिकारसहित खुवाएका छौँ। के भन्नुहुन्छ हाम्रो टिमलाई हजुरले?
हाम्रो टिमलाई सर अब यो हाम्रो अब दिदीबहिनी अब कोही टाढा होला, कोही जान नसक्ने अवस्थामा पनि छौँ हामी।
हजुर
त्यस कारणले गर्दाखेरि हामीलाई खुसी लाग्यो, हाम्रो दिदीबहिनीको सरह नै लाग्यो।
हजुर, हाम्रो टिम नेपालले यो चाहिँ गरेको कार्यमा के भन्नुहुन्छ हजुरले?
यो धेरै नै खुसीको कुरा छ। गरिब गुरियालाई, बेरोजगारी भएर बसेका मान्छेहरूलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। दाइ नमस्ते, के भन्नुहुन्छ हाम्रो टिम नेपालले यसरी चाहिँ विगत 8 महिनादेखि लामो यात्रामा?
यो हाम्रो टिम नेपाल भनेको यो कति राम्रो संस्था रहेछ।
हजुर हजुर
म यहाँ हाम्रो टिम नेपालमा खाना खाएको मात्र मैले अहिले 7 महिना भयो।
हजुर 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 हजुर
मेरो घर इलाम हो, म 58 वर्ष पुगेको बुढो हो। र अहिलेको सरकार
हजुर
स्याल बाउलाई फ्याउरो हुन्छ भन्थे मान्छेले, मान्छे बाउलाई कम्युनिस्ट भनेको। अब सबैभन्दा कम्युनिस्टको शासन यहाँ टिक्दा पनि टिक्दैन होइन।
हजुर
अब के पनि झापरी चोर देश छोड, यो हाम्रो अभियानै हो यो।
हजुर
त्यो भएको हुनाले हाम्रो टिम नेपाल जस्तो मैले अहिलेसम्म देखेको पनि छैन।
हजुर,
हाम्रो टिम नेपालले जे गरिरहेको छ राम्रो काम गरिरहेको छ। म मेरो घर इलाम नगरपालिका वार्ड नम्बर 7।
हस्, धेरै धेरै धन्यवाद। कस्तो लागिरहेछ हजुरलाई चाहिँ हाम्रो टिम नेपालले गरिरहेको कार्य?
म चाहिँ वास्तविक के भन्छु भनेदेखि म एउटा कमाइ गरेर खाने मान्छे, म एउटा जस्तो कोठा बस्ने मान्छे अहिले सडक छापै बनाइदियो।
त्यो झापाली बाहुन सापाली बाहुन नबन्ने
हेर्नुहोस्,
हामी बन्ने हो।
होइन, त्यसरी नभन्नु, सरकारले गरेन यस्तो गरेन भन्ने।
म एउटा कोठामा बस्ने खालको मान्छेलाई चाहिँ अहिले चाहिँ सडक छाप बनाइदियो।
अहिले छोड।
हस् हस्, एकैछिनमा हामी जोडिनेछौँ।
हाम्रो टिम नेपाल भनेको।
र हामी यसरी चाहिँ निःशुल्क चाहिँ भोजन का अलावा हामी देखिरहेका छौँ। उहाँ एउटा प्रतिनिधि पात्र हो। उहाँ जस्ता कैयौँ नेपालीहरूको यस्तै दुःख वृत्तान्त छ। उहाँप्रति, उहाँ सरकारप्रतिको एउटा आक्रोश हो। उहाँ जस्ता दाजुभाइहरूलाई चाहिँ यति बेलासम्म चाहिँ व्यवस्थित व्यवस्थापन गर्न सकेको भए सरकारले चाहिँ यसरी चाहिँ चुक्नुपर्ने, एउटा यसरी बाध्य भएर एउटा लाज ढाक्नुपर्ने अवस्था आउने थिएन। त्यस कारणले गर्दाखेरि कृपया चाहिँ यस्ता अब उपरान्त जे भयो भयो यो महामारीले गर्दाखेरि अब यस्ता अबका उपरान्त नआओस् पनि भन्न चाहन्छौँ। र हामी विश्वस्त छौँ अब आउने सरकार अथवा चाहिँ अहिलेकै सरकारले यस्ता प्यान्डेमिक चाहिँ लाई चाहिँ अब टार्नेछ र यस्तो अवस्था आउन दिने छैन पनि भन्ने एउटा चाहिँ म विश्वस्त गराउन चाहन्छु। दाइ, कस्तो लागिरहेको छ यसरी हाम्रो टिम नेपालले चाहिँ निरन्तर रूपमा विगत 8 महिनादेखि खाना खुवाइरहेको थियो र आज चाहिँ विशेष दसैँको जस्तै आज पनि विशेष कार्यक्रम गर्यो, के भन्नुहुन्छ हाम्रो टिमलाई हजुरले चाहिँ?
सर हजुर हामीले त खानु पाइरहेको छ, हजुरहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, धेरै त्यसैमा धेरै धन्यवाद। अस्ति दसैँ तिहारदेखि हजुरहरूले धेरै धेरै माया गरेर दिनुभएको छ।
हजुर,
आज तिहारको दिनमा हामीले दिनुपर्ने ठाउँमा हजुरहरूले दिनुभएको छ, टिका माला लगाएर ढाका टोपी लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ हाम्रो टिम नेपाललाई हजुरले चाहिँ?
धेरै धेरै धन्यवाद हजुरहरूलाई, किनभने हामीहरूको लागि यसरी बेरोजगार भइरहेको हाम्रो सबै यहाँको साथीहरू यसरी बेरोजगार भइरहेको छ।
हजुर
अब हामीलाई अहिले ठेकदारहरूले काम दिँदैन, लकडाउन भन्छ, के हो लकडाउन त हामीलाई थाहा भएन।
हजुर,
अनि यहाँ आउँछु, दुई छाक खान्छु, हामी खुसी हुन्छु। हजुरहरूलाई धेरै सहयोगी दादाहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भन्ने केही पनि छैन हजुर।
हस्, धेरै धेरै धन्यवाद। र खाना कस्तो छ दाइ?
ठिकै छ।
ठिक छ है। के भन्नुहुन्छ हाम्रो टिमलाई यसरी चाहिँ निरन्तर रूपमा निःशुल्क खाना खुवाइरहेका थियौँ र आज विशेष दिन पारेर हजुरहरूलाई सेलपुरी लगायत विभिन्न परिकार र त्यसै गरी ढाका टोपी र चाहिँ माला लगाइदिएर हामीले चाहिँ विशेष रूपमा मनाएका छौँ, के भन्नुहुन्छ हाम्रो टिम नेपाललाई?
धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। र हामी यसरी चाहिँ निःशुल्क खाना खुवाइरहेका थियौँ र खाना खुवाइरहेका थियौँ र यसका अलावा निरन्तर रूपमा खाना का अलावा हामीले निरन्तर रूपमा यसरी विशेष अवसर चाडपर्व जसरी हामी चाडपर्व मनाउँछौँ त्यसरी नै यहाँका दाजुभाइहरूलाई पनि निरन्तर रूपमा यसरी चाहिँ चाडपर्व मनाइरहेका हुन्छौँ। र हामी देखिरहेका छौँ अस्तिको दिन पनि हामीले चाहिँ यसरी मनाएका थियौँ र आज पनि यसरी नै मनाइरहेका छौँ भन्न चाहन्छौँ। कस्तो लागिरहेछ हजुरलाई चाहिँ आज चाहिँ हाम्रो टिम नेपाल त्यसै गरी हाम्रो सानो प्रयास र गसिप क्विन लगायतले चाहिँ हामीलाई यसरी हामीले निरन्तर रूपमा खाना खुवाइरहेका थियौँ र आज विशेष दिन पारेर यसरी चाहिँ खाना खुवाउँदा कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ होइन।
हजुर
उहाँ एकजना रुँदै पनि हुनुहुन्थ्यो। अब आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी नहुनुभएकाहरूले पनि एकदमै खुसी हुनुभएको छ आजको भाइटिकाको दिनमा यहाँ टिका लाउन पाउँदा।
हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। र मैले यहाँ एकजना दाजुलाई भेटेको छु। दाइ नमस्ते, के भन्नुहुन्छ चाहिँ हामीले चाहिँ विगत हजुरहरू जस्ता रोजगारी गुमाएका दाजुभाइ लगायत विभिन्न वर्गका दाजुभाइहरूलाई निरन्तर रूपमा निःशुल्क खाना खुवाइरहेका थियौँ र दसैँको दिन पनि यसरी नै हामीले टिका दक्षिणासहित हजुरहरू जस्तालाई चाहिँ मनाएका थियौँ र आज पनि यस्तै नै हामी घर नगइकन एउटा चाहिँ हजुरहरू जस्ता दाजुभाइलाई चाहिँ हाम्रो घरको जस्तै चाहिँ मनाएर टिका दक्षिणा लगाइदिएका थियौँ।
नमस्ते हजुर। ल्याउनु अनुरोध
के भन्नुहुन्छ हाम्रो टिमलाई हजुरले चाहिँ?
हजुरको टिमलाई सबैभन्दा पहिला स्वागतम।
हजुर हजुर
त्यत्रो फोटो निकाल्नु पछि होइन,
हजुर, हाम्रो टिम नेपालले लाई चाहिँ के भन्नुहुन्छ हजुरले?
तपाईँलाई आजभन्दा पहिला पनि केही कुरो गरेको थिएँ मैले, हो
हजुर हजुर हजुर, छैन।
गरेको थिएँ मैले केही कुरा।
हजुर हजुर, भन्नु न।
हजुरको नेपाल टिमलाई पहिला मेरो हृदयदेखि धन्यवाद
हजुर
र सहयोग गर्ने विदेशी साथीहरूलाई पनि धन्यवाद
हजुर
र तपाईँ मेरा छोरा जस्तो मान्छे हो होइन?
हजुर,
तपाईँ एउटा पत्रकार बन्नुभएछ होइन?
हाम्रो टिम नेपालबाट हो सर यो हामी।
होइन त म भन्दैछु होइन,
हजुर हजुर,
तपाईँहरूलाई सबैभन्दा पहिला दीपावलीको हार्दिक शुभकामना।
हस्, धेरै धेरै धन्यवाद है। र हामी देखिरहेका छौँ यहाँ चाहिँ यसरी चाहिँ खाना पाइरहेका छन् दाजुभाइहरू। दाइ कस्तो लागिरहेछ, के भन्नुहुन्छ हाम्रो टिम नेपाललाई? हजुरहरूलाई हामीले यसरी निःशुल्क, हजुर, हाम्रो टिम नेपाललाई के भन्नुहुन्छ?
नेपाल त एकदम राम्रो दा। टिम नेपालले यति गर्नु भएको छ, अहिले रोजगारी छैन, सरकारले हेरेको छैन, तपाईँहरूले अब गरिदिनु भएको छ।
हजुर हजुर हजुर,
आज टिका लगाइदिनु सबैभन्दा खुसी कुरा, मनको कुरा एकदम राम्रो गर्नु भएको छ।
हस्, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ दाइले चाहिँ हाम्रो टिम नेपालले निरन्तर रूपमा?
हजुर, हाम्रो दिदीबहिनीहरू छ नि जति भए उहाँहरूले चाहिँ नि हामीलाई चाहिँ एकदम चाहिँ नि राम्रो गर्नुभएको छ कि, त्यसको लागि हामी सेवा गर्ने एकदम राम्रो छ हजुर।
हजुर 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 हजुर
होइन सर,
हजुर हजुर
दिदीबहिनीहरू धेरै राम्रो छ।
हजुर
उहाँहरूले चाहिँ नि आज धेरै लगाएकोमा धेरै खुसी र हामीलाई एकदम राम्रो छ हजुर।
हजुर,
उहाँले गर्नुभएको कुरोहरू धेरै राम्रो गर्नुभएको छ, यति मलाई खुसी लागेको छ। हाम्रो दिदीबहिनी चेलीबेटी हुन् होइन, चेलीबेटीले धेरै राम्रो सेवा गर्नुभएको छ, एकदम राम्रो छ हजुर।
हस्, धेरै धेरै धन्यवाद। हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। र हामी निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका छौँ। यहाँ देखिरहेका छौँ हामी, यो खुला मञ्च हो र खुला मञ्चमा विशेष दिन पारेर, विशेष अवसर पारेर हामीले निरन्तर रूपमा यसरी नै निःशुल्क भोजन गराउँदै आइरहेका छौँ। र ओ दाई नमस्ते,
सब खाएर उठ्यो, त्यसपछि निक्नु भन्छु क्या अहिले।
दाई नमस्ते,
दाइ नमस्कार।
नमस्ते दाई, के भन्नुहुन्छ दिदी हाम्रो टिम नेपाललाई, हजुरहरूलाई?
एकदम मलाई चाहिँ आज मलाई सबभन्दा खुसी लागेको दिन चाहिँ आज तिहारको दिन पनि हाम्रो कोही दाजुभाइहरू कोही दिदीबहिनीहरू होइन
सादा प्लेट क्या, सादा प्लेट, सादा प्लेट।
हजुर,
रित्तो हुनु भएन, त्यही भएर चाहिँ म एकदम thank you भन्न चाहन्छु है।
हाम्रो टिम नेपाललाई के भन्नुहुन्छ हजुरले?
Thank you भन्छु तपाईँहरूलाई, हाम्रो टिम नेपाललाई।
हस्, धेरै हस्, धेरै धेरै धन्यवाद। र हामी देखिरहेका छौँ यहाँ चाहिँ हजुर यसरी,
यसरी हुने खानेको लागि मात्र चाडपर्व होइन, नहुनेको लागि राज्यले भनेको छ, राज्यले एउटा संविधानमा लेखेको छ अशक्त असहाय जसको कोही छैन केही छैन, उहाँहरूको लागि राज्यले त्यो उचित व्यवस्था गर्नुपर्ने हो। तर राज्यले नगरेको हुँदा सरकार अन्धो छ। तर हामीले यति लामो समयसम्म खाना खुवाइरहेका हाम्रा दाजुभाइहरूलाई 8 महिनासँग सँगै खाना खुवाइरहेको, जुन खाना हामीले उहाँहरूलाई खुवाउँथ्यौँ त्यही खाना खान्थ्यौँ र हामीले त्यो माया ममताले गर्दा हामीले दसैँको बेलामा नि सँगै टिका लायौँ, सँगै खायौँ र तिहारको बेलामा नि सँगै खायौँ, सँगै टिका लायौँ। उहाँहरूको यो अपार माया, यो ममता हामीले जिन्दगीभरि भुल्ने छैनौँ। यसरी सधैँ हामीले यसरी यो लामो समयसम्म हामीले खाना खुवाइरहेको दाजुभाइहरूबाट हामी टाढा हुन सकेनौँ। यो जीवनभर यो प्राण रहन्जेल र हाम्रो टिम रहन्जेल यो स्मरणीय क्षण हो, यो हामीले कहिल्यै पनि भुल्ने छैनौँ। उहाँहरूको जुन अप्ठ्यारो पर्दा हामीले सेवा दियौँ र संसारभरि छरिएर बस्नुभएको नेपाली दाजुभाइको माया ममता पनि भुल्ने छैनौँ। थप भाइबाट
हस्, धेरै धेरै धन्यवाद फेरि पनि। र हामी यसरी निरन्तर रूपमा लागिरहेका छौँ। जो कोही दाजुभाइहरू पनि भोकै मर्नु नपरोस् भनेर चाहिँ दिएको हामी अभियान आज 8 महिना लगभग पुगिन आँटेको छ। हामी देखिरहेका छौँ यो खुला मञ्चको दृश्यमा यसरी हामीले चाहिँ भएको आवश्यक भएको एउटा फलफुल लगायत विभिन्न चाहिँ परिकारहरू र ढाका टोपी, त्यसै गरी माला सबै कुरा लगाएर हामीले निरन्तर रूपमा लागिरहेका छौँ। यहाँ देखिरहेका छौँ हामी। र जो जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा विशेष चाहिँ के भन्न चाहन्छु भने हाम्रो टिम नेपालका जति पनि साथीहरू छन्, जो पनि साथीहरू छन्, प्राय जसो भ्याली बाहिरका छन् र घरमा आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूको हातबाट टिका नथापेर पनि चाहिँ आज चाहिँ यो खुला मञ्चकै एउटा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै टिका लगाएर यो वर्षको चाड मनाउने प्रयास गरेका थियौँ र हामीले चाहिँ लगभग सम्पन्न गरिसकेका छौँ। र
विवश र बाध्यता विभिन्न कारणले, कोभिडको कारणले सडकमा आउन बाध्य हुनुभएको, रोजगार गुमेको व्यक्तिहरूलाई हामीले यसरी खुला मञ्चमा, सम्भवतः खुला मञ्चमा आज अन्तिम दिन हो र।
र भोलिदेखि प्याकेट गरेर खुवाउनेछौँ साइड साइडमा। र हामीले 8 महिनासम्म यसरी खाना खुवाउँदा सरकारलाई धुलो धुवाँ भएन, नगरपालिकालाई धुलो धुवाँ भएन। त्यति बेला सरकारले देखेन, नगरपालिकाले देखेन। अहिले हामीले लामो समयसम्म खुवाउँदा फेरि सरकारले गरेन, राज्यले गरेन भनेर र नगरपालिकाले गरेन विरोध भइसकेपछि यहाँ टोटल्ली खाना बन्द गर्न खोजिएको छ र भोलिदेखि यहाँ खाना खुवायो भने खाना नखुवाउने भनेर चाहिँ भनिएको छ। एउटा दुःखको कुरा, सबभन्दा पहिला कुरा स्वास्थ्य, शिक्षा, रोजगार भन्दा नि सबभन्दा कुरो सवाल भोको पेटको छ र सरकारले गरिब जनताको भोको पेटमा लात्तो हान्ने काम गरेको छ। यो कदापि हुँदैन। जनमुखी सरकार, झन्डै झन्डै दुई तिहारको सरकार, कम्युनिस्ट सरकार, जुन सरकारले तल्लो वर्गको लागि हक अधिकारको लागि लडेको छ, 13 वर्ष जनयुद्ध गरेर, 12 वर्ष जनयुद्ध गरेर एउटा गरिब जनताको अधिकारको लागि लडेको सरकार कम्युनिस्ट सरकारले आज खाना बन्द गरेको छ। अवश्य नै यो दुःखको कुरा हो र हामी एउटै कुरा भन्ने गरेका छौँ, सरकार जहिले पनि यो गरिब जनताको कर र भोटबाट सञ्चालन भएको छ, तर यिनै गरिब निभुका जनताहरूलाई आज हेला गरिएको छ। यो हामीलाई सह्य हुँदैन, असह्य छ र सबैले आवाज उठाएर उहाँहरूले यति धेरै गर्नुभयो। प्रधानमन्त्री हामी भिआइपी भनेर सडकमा हिँड्नुहुन्छ, तर कतिवटा कल कारखाना र उद्योग खोलेर गरिब र निमुखा र तल्लो वर्गलाई रोजगार दिनुभयो। अहिलेसम्म भएको प्रधानमन्त्रीहरूले को कोलाई रोजगार दिनुभयो, कतिवटा कल कारखाना गर्नुभयो? यी गरिब जनताको बारेमा कहिले बालुवाटारमा मिटिङ भयो, संसद सचिवालयमा मिटिङ भयो? भएन। सत्ता र सरकार टिकाउन मात्रै मिटिङ भयो। यो जनमुखी सरकार होइन, यो जनता मारा सरकार हो। यस्तो जनता मारा सरकारलाई जरैदेखि उखेलेर फाल्नुपर्छ। तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले सुध्रिएर राम्रोसँग जनमुखी गर्नुहोस्, तपाईँलाई सपोर्ट गर्छ राम्रो कामको, तर यस्तो जनता मारा काम गर्नुभयो भने गरिब जनतालाई सडकमा आएर खुवाउने बाध्य बनाउनु भयो भने अवश्य नै तपाईँहरूको भलो हुँदैन। सदाको लागि यस्तो सरकार चाहिँदैन। यस्ता तानाशाह सरकारहरू र गरिब मारा सरकारहरू संसारबाट आज बाइपास भइरहेका छन्। त्यही भएर हेर्नुहोस् प्लिज, प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीलाई हामी आह्वान गर्छौँ, यी गरिबहरूलाई हेर्नुहोस्, निमुखालाई हेर्नुहोस्। तपाईँको हिजोको ब्याकग्राउन्ड कस्तो थियो, केपी ओलीको कस्तो थियो, प्रचण्डको कस्तो थियो, त्यही भएर यो गरिब जनतालाई हेर्नुहोस् प्लिज। बरु एक गाँस खाउँला, बरु एक गाँस काटेर हरेक कुरा सेवा सुविधा काटेर, तपाईँको चिल्लो गाडीका सेवा सुविधा काटेर, पिछौडा गाडीका सेवा सुविधा काटेर सबभन्दा पहिला जनतालाई भोकबाट बचाउन हामी आह्वान गर्छौँ।
हस्, धन्यवाद। हामी देखिरहेका छौँ यो उहाँको मात्र भनाइ होइन, उहाँ जस्ता करोडौँ नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूको एउटा चाहिँ नागरिकको एउटा प्रश्न यही हो र यहीँनिर खडा हुन्छ प्रश्न। र यसरी चाहिँ खुला मञ्चमा आएर खानुपर्ने बाध्यता जो जसरी उत्पन्न भयो त्यसपछि सरकारले चाहिँ नगरेको होइन, तर जति गर्नुपर्ने हो र त्यति चाहिँ गर्न सकिएको छैन। यसमा सरकारको दोष हो र हाम्रो दोष हो। हामी कहाँनिर छौँ त्यहाँ हामी तयार छौँ, तर चाहिँ जति गर्नुपर्ने हो त्यति चाहिँ गरिएको छैन। यसमा के भन्ने चाहिँ हामी कुनै चाहिँ यसमा चाहिँ टिका टिप्पणी गर्न चाहन्नौँ। उहाँहरूले नै गर्नुपर्ने हो, उहाँहरूले गरेन। र यसमा चाहिँ हाम्रो
दाइ भन्नु माथि नै देखाउन मान्छेलाई, पछाडि भिडियो हुँदैछ।
र देखिरहेका छौँ यहाँ चाहिँ हामीले चाहिँ विभिन्न प्रकारहरू
हामीले धेरै परिकारहरू झन्डै झन्डै 1500 भन्दा बढी सेलरोटी बनाएर यसरी धेरैलाई हामीले बनाएर चिउरा लगायत यसरी आलुको अचार, त्यसपछि यो अर्को काँक्रो मुजाको अचार, अझै पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो भिडियोलाई हाम्रो संस्कृति र रीतिरिवाज धान्नको लागि गरेका छौँ। अझै पनि यत्रो व्यक्तिले खाएर अझै एक डोका सेल बाँकी छ, देख्न सक्नुहुन्छ। यति धेरै एक डोका सेल अझै बाँकी छ। हाम्रो संस्कृति रीतिरिवाज धान्नको लागि, परम्परा भावी पुस्ताको लागि हामी युवाहरूले राष्ट्र र राष्ट्रियता र नेपाल र नेपालीको जगेर्ना गर्दै हामी हाम्रो संस्कृति, हामी भोलि रहँदैनौँ नि सबै, आखिरी जन्मसँगै मान्छेको मृत्यु अवश्य छ, तर हामीले भोलि भावी पुस्ताको लागि हाम्रो संस्कृति के हो, संस्कार के हो भनेर भावी पुस्ताको सिकाउनको लागि यसरी सेल जसरी धर्म संस्कृति जगाउन हामीले काम गरेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो यो संस्कृतिसँग जोडिएको छ, हाम्रो रीतिरिवाजसँग जोडिएको छ, हाम्रो धर्मसँग जोडिएको छ, हाम्रो यो संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ। जब संस्कार र संस्कृति हुँदैन तबसम्म हामी हुँदैनौँ र हाम्रो अस्तित्व हुँदैन। हामी कुन धर्मबाट जन्मेका हौँ, कुन संस्कारमा हुर्केका हौँ, सबभन्दा पहिला धर्म र संस्कृतिको झगडा हुनुपर्छ, बल्ल हाम्रो हुन्छ। प्लिज यो भिडियोलाई संसारभरि देखाइदिनु होला। खुला मञ्चमा हामीले यसरी आज कार्यक्रम गरेका छौँ। अझै हामीसँग सेलरोटी टन्नै छ यहाँ कार्टुनहरूमा, अझै यताहरू छ, अझै बाँकी छ। यसरी हामीले तपाईँहरूले देख्न सक्छौँ हाम्रो शिरको टोपी, उच्च शिर सगरमाथा भने जस्तै शिरको टोपी ढाका टोपी हो। यसरी ढाका टोपी लगाएर होइन सेलरोटी लगायतका परिकारहरू दिएर हाम्रो धर्म संस्कृति जोगाउँछ। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले 8 महिनाभन्दा बढी लामो समयसम्म खाना खुवाएका दाजुभाइहरूलाई भोलिदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले यहाँ खाना खुवाउन दिएको छैन, भिडभाड भयो अरे। आखिरीमा पार्टी प्यालेसमा लगेर खुवाउँदा पनि भिडभाड त हुन्छ नि। विभिन्न ठाउँमा होटेल रेस्टुरेन्टहरू विभिन्न कल कारखाना चल्दै गर्दा भोका पेटमा सरकारले लात्तो हान्ने काम गरेको छ। यी गरिब जनताको भोको पेटमा लात्तो हान्ने काम गरेको छ। यिनै गरिब जनताले तिरेको कर चल्ने, भोट चल्ने, तर यिनै गरिब जनतामाथि धावा बोल्ने जनमुखी सरकारको आवश्यक छ। जहिले पनि गरिब र जनमुखी हरेक यात्रामा हरेक चरणमा व्यवस्था चेन्ज भयो, तर गरिब जनताको अवस्था कहिल्यै चेन्ज भएन। त्यो हिसाबले पनि निरन्तर हामीले हाम्रो टिम नेपालको उद्देश्य छ भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा हरेक नागरिकमा समान अधिकारका साथ भनेका छौँ। ल हेर्नुहोस् त, यो सानो बाबुलाई एउटा दृश्य तपाईँलाई देखाइरहेको छौँ, हाम्रो संस्कृति रीतिरिवाज र थप हाम्रो एलेक्स।
धन्यवाद दाईलाई। हामी निरन्तर रूपमा यसरी निःशुल्क भोजन गराइरहेका छौँ र हामी निरन्तर रूपमा जबसम्म यी भोका पेटहरूले चाहिँ खान पाउँदैनन् तबसम्म हाम्रो कार्य जारी रहनेछ। जो जसले हामीलाई हेरेर सेयर गरेर कमेन्ट गरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ के भन्न चाहन्छौँ भने
एकदम मेरो लागि चाहिँ धेरै धेरै धन्यवाद।
देखिरहेका छौँ हामी यो दृश्य एउटा चाहिँ
Bluetooth mode. The Bluetooth device is connected successfully.
कारुणिक दृश्य हो र यसमा चाहिँ साथ सहयोग सपोर्ट गर्नुहुने दाजुभाइहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै कमेन्ट गर्नुहुने, त्यसै गरी सेयर गर्नुहुने र हामीलाई हाम्रो टिम नेपाललाई लाइक र फलो गरिदिनु होला, ताकि हामी हजुरहरू हामीले गर्ने कार्यहरू निरन्तर रूपमा जारी रहोस् भन्न चाहन्छौँ। र निरन्तर रूपमा यसरी भोका पेटहरूलाई हामीले निरन्तर रूपमा खाना खुवाउने नै छौँ र यसका हामी विकल्पहरू पनि सोचिरहेका छौँ। फेरि पनि म ह्याप्पी तिहार, यो शुभ विजय दीपावलीको शुभ दीपावलीको फेरि पनि धेरै धेरै धन्यवाद भन्दै यो लाइभबाट आजलाई म चाहिँ बिदा हुने अनुमति चाहन्छु। फेरि पनि हामी निरन्तर रूपमा यस्तै कार्यक्रमहरू लिएर लाइभमा आउनेछौँ। कृपया हाम्रो पेजलाई चाहिँ लाइक गरिदिनु होला, फलो गरिदिनु होला पनि भन्न चाहन्छौँ। र निरन्तर रूपमा
हजुरहरूले हामीलाई दिने हो कि भनेको हो नि। होइन, अहिले चाहिँ
आजको दिन त भन्नु मिल्दैन।
हजुर र मैले यहाँ कविताज्यूलाई जोडेको छु।
नमस्ते। आज तिहारको अन्तिम दिन होइन, आज चाहिँ दाजुभाइलाई टिका लगाएर मनाउने दिन।
Line in. Bluetooth mode. The Bluetooth device is connected successfully.
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। राम्रोसँग तिहार मनाउनु होला, आफ्नो स्थिति कस्तो छ त्यही अनुसार तिहार मनाउनु होला, जहाँ हुनुहुन्छ त्यहाँबाट मनाउनु होला। त्यो हाम्रो टिम नेपालको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि म एलएस धामी, मैले चाहिँ देवदाईलाई जोडेको छु। देवदाई, के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
हजुर नमस्कार हजुर। एकदम रमाइलो पनि लागिरहेको छ, अलिअलि दुःख पनि लागिरहेको छ। अब आजबाट चाहिँ हामीले खाना गर्दैनौँ, प्याकिङ गर्छौँ हामीले। अब प्याकिङ खाना चाहिँ अब डिस्ट्रिब्युट गर्छौँ नगरपालिकाको चाहिँ, महानगरपालिकासँग चाहिँ सहकार्य गरेर।
हजुर
अब चाहिँ यो हेर्दैछौँ। अलि आज अलि ऊ चाहिँ नरमाइलो पनि लागिरहेको, अब चाहिँ अब आउनु पाइँदैन भनेर है हजुर।
दाइ, टोपी पनि छ है उता, टोपी छ, टोपी हालिदिनु भन्नु।
ल यता।
हस्, धेरै धेरै धन्यवाद।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
भेना, टोपी पनि छ उता, टोपी पनि छ, टोपी, हजुर टोपी पनि। र पछि आउने दाजुभाइहरूलाई पनि यसरी चाहिँ हामीले टोपी लगाएका छौँ। र जो जसले हामीलाई साथ सहयोग र सपोर्ट गरिदिनु भयो फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो टिम नेपाल।
तपाईँहरू देख्न सक्नुहुन्छ। नमस्कार, म मिलन कुमार बगटी, हाम्रो टिम नेपालको तर्फबाट। यहाँ एकजना दाई हुनुहुन्छ, केही कुरा राख्छु भन्नुभएको छ। हजुर दाई नमस्कार।
नमस्ते दाई,
के अघि के भन्दै भन्छु, जसरी पनि मलाई मिलाइदिनु भन्नुहुन्थ्यो, ल भन्नु न के भन्न लाग्नु भएको थियो?
मैले भन्न खोजेको खास चाहिँ हाम्रो टिम नेपाललाई विशेष धन्यवाद मात्र दिन चाहेको हो, किनकि हाम्रो टिम नेपालले गरेको यो लकडाउनभन्दा 4 दिनपछि 18 गतेदेखि जुन हामी गरिब निमुखाहरूको लागि जुन गरेको यो प्रयास छ, हाम्रो टिम नेपालले कहिले पनि, हामी निमुखाहरूले कहिले पनि बिर्सिने छैनौँ। हाम्रो टिम नेपाल सधैँ हाम्रो मुटुमा रहिरहनेछ।
ए ल दाईलाई धेरै धेरै धन्यवाद है त। हस् हस् ल, धेरै धेरै धन्यवाद हाम्रो दाईलाई।
हस् दाइ।
दाईलाई चाहिँ शुभकामना तिहारको र नेपाल सम्बतको सम्पूर्ण नेपाली महान चाडलाई सबैजनालाई धेरै धेरै धन्यवाद। देख्न सक्नुहुन्छ अहिले हामी फेसबुक लाइभमा जोडिरहेका छौँ। हाम्रो टिम नेपालको हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। र हामी रत्न पार्कमा सयौँ भोकापेटहरूको लागि भोजन त चैत 14 गतेबाट खाद्यान्न सामग्री र चैत 18 गतेबाट हामी निःशुल्क खाना वितरण गरिरहेका छौँ र विभिन्न अप्ठ्यारो गतिविधिहरूमा हामी समाजलाई रूपान्तर गर्नका लागि, हामी देशको लागि केही गर्न नसके पनि हामी भोकालाई भोजन गराइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको एउटा सेयरले साँच्चीकै हाम्रो एउटा उत्साह, एउटा जनक कार्यलाई अझ हामीलाई प्रेरणा मिल्नेछ भन्न चाहन्छु। देख्न सक्नुहुन्छ सबैजना आफ्नो ठाउँमा टिका ग्रहण गरेर हामी खानेकुराहरू खुवाएर सबैजना गरिराख्नु भएको छ। यसको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्टहरू मिल्नेछ भन्न चाहन्छु। तपाईँहरूको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र साँच्चीकै हाम्रो टिम नेपालको युट्युब च्यानल पनि छ र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। त्यसै गरी हाम्रो टिम नेपालको अफिसियल पेजबाट अहिले फेसबुक लाइभमा जोडिरहेका छौँ। तपाईँहरूलाई यो हाम्रो फेसबुक पेजलाई पनि लाइक गरेर साथ सपोर्ट माया अझ हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। र त्यस्तै गरी यो हाम्रो टिम नेपालको अफिसियल पेजबाट हामी आज तिहारको टिका ग्रहण गरिरहेका छौँ। हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब म हाम्रो टिम नेपालको त्यसै गरी हाम्रो टिम नेपालको उमेश दाई हुनुहुन्छ। नमस्कार दाई।
नमस्ते सम्पूर्णमा, म उमेश बोहरा। विगत लामो समयदेखि हामी यो खुल्ला मञ्च लगायतका विभिन्न ठाउँमा मठ मन्दिर, विभिन्न पुलमुनि हामी खाना खुवाउँदै आएका थियौँ लामो समय। र आज चाडबाडको दिन उहाँहरूलाई पनि जसको कोही छैन, जो समस्यामा पर्नुभएको छ, उहाँहरूलाई पनि केही खुसीको दिन होस् भनेर हामीले आज भाइटिकाको दिन आज हामीले टिका माला लगाएर मिष्टान्न भोजन गराएर उहाँहरूलाई यसरी खुसी दिलाउन सफल भएका छौँ। यो कार्यमा सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाईलाई। त्यसै गरी म हाम्रो दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो टिम नेपालकै मेम्बर हुनुहुन्छ भूमि दाई हुनुहुन्छ। नमस्कार दाई।
नमस्कार।
आज के भन्न चाहनुहुन्छ? यहाँ हामी टिका ग्रहण गराइरहेका छौँ।
यो अब सबै ठुला बडाले र उसले मात्रै मनाउने चाड होइन, सबै साना साना मान्छेले पनि, दुखी आदमीहरूले पनि मनाउने चाड हो यो। यो सबैले मनाउने चाड हो र त्यसले गर्दा हामीले हाम्रो टिम नेपालले त्यही भएर यो हामीले सेलरोटी बनाएर ढाका टोपी माला टिका सबै कुरो व्यवस्था गरेर अनि हामीले यो गरेर ल्याएर व्यवस्था मिलाएको हो। त्यही भएर हामी सबैले मनाउनुपर्छ भन्ने कुरो, यो रीतिरिवाज राख्नुपर्छ भन्ने कुरो हामीले गरेका हो।
ल एकदमै एकदम धन्यवाद दाईलाई। त्यसै गरी हामीसँग हाम्रो टिम नेपालकै हजुर
तर्फबाट आज मूल मन्त्रका साथ हामी विशेष गरी चाडपर्व भनेको हाम्रो मात्रै होइन, सबै सर्वसाधारण हो भनेर सबै सर्वसाधारणले समेटेर सबै दाजुभाइसँग चाडपर्व सँगै मनाऊ भनेर आजको यो कार्यक्रम आयोजना गरेको थियो। सम्भवतः आज हाम्रो यो एकदम रमाइलो भयो। हामी आज यहीँ टिका लाउँदैछौँ।
ल दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो टिम नेपालको देख्न सक्नुहुन्छ देउसी
Tihar, happy Tihar, happy Tihar. अहिले टिका लगाइरहेका दाजुभाइ तथा दिदीबहिनीसँग यहाँ नाच भइरहेको छ। तिहारको शुभ दीपावलीको शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो टिम नेपाल तर्फबाट रमाइलो छ।
म पलाञ्चोक
देउसी रे, देउसी रे। तपाईँलाई प्रत्यक्ष खुला मञ्चमा देउसी भैलो खेलेका छौँ। जुन 8 महिनादेखि खाना खुवाइरहेका दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले देउसी भैलो मनाइरहेका छौँ। संसारभरि छरेर बस्नुभएको नेपाली दाजुभाइ, यो प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैलाई हामी भन्न चाहन्छौँ। अहिले हामीले टिका लगाइसकेर यहाँ देउसी भैलो खेल्ने कार्यक्रम छ। हाम्रो साथीहरू देउसी भैलो खेल्नुभएको छ, तपाईँलाई देखाइरहेका छौँ। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला प्लिज। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले 8 महिनादेखि खाना खुवाइरहेका दाजुभाइ तथा दिदीबहिनीसँग हामी रमाइलो गर्दैछौँ, देउसी भैलो खेल्दैछौँ। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हुने खानेको लागि मात्र चाडबाड होइन, नहुनेहरूका लागि पनि चाडबाड हो। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। चट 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 उठ्यो मस्त। चट। रमाइलो छ होइन? खुसी हुनुहुन्छ होइन? तपाईँ पनि खुसी हुनुहुन्छ होइन? र सबै हाम्रो धर्म संस्कृति र रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ। युवा पुस्ताहरूले यसरी सबैलाई ह्याप्पी तिहार। देख्न सक्नुहुन्छ सबैको शिरमा ढाका टोपी छ, देख्न सक्नुहुन्छ। राष्ट्रियताको सवाल छ यहाँ, ती सबैको शिरमा चट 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 ह्याप्पी तिहार। शिरमा ढाका टोपी, गलामा माला अनि टिका। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। संसारभरि छरिएर रहनुभएको दाजुभाइलाई हामीले दाजु 8 महिनादेखि खाना खुवाइरहेको दाजुभाइ टिका लगाइछ। देउसी रे। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। संसारभरि छरेर रहनुभएका नेपाली दाजुभाइहरू, अहिले हामी खुला मञ्चबाट प्रत्यक्ष अलि यता टिका लाउने काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ। यी सवाल राष्ट्रियताको छ, सवाल संस्कृतिको छ, सवाल हाम्रो धर्म संस्कृति भावी पुस्ताहरूको लागि जगेर्ना गर्नु छ। अलि पर पर देउसी रे, देउसी रे, देउसी रे। भाइ यो गाडीमा हाल, गाडी हाल।
मञ्चमा जुन ठाउँबाट सरकार शासन सत्ता चेन्ज भयो, देशको मुहार फेरि ठाउँ खुला मञ्चबाट प्रत्यक्ष देखाइरहेका छौँ। जुन यिनै यही खुला मञ्चबाट चर्का चर्का भाषण गरेर शासन सत्तामा पुग्नु भएको छ। यही खुला मञ्चमा हामीले आज दीपावली मनाएका छन्। चढ चढ चढ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला प्लिज। चढ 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 चढ। कविता यता फर्कन, यता फर्कन। देउसी रे अलि चर्को गर नि हो, अलि चर्को गर। यहाँ यहाँ। चढ चढ चढ।
उठ्यो बस्यो। चढ चढ चढ।
यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो राष्ट्रियताको कुरा छ, हाम्रो धर्म संस्कृतिको कुरा छ। अहिले हामीले खुला मञ्चमा टिका 8 महिनादेखि खाना खुवाइरहेको ठाउँमा टिका लगाएर हाम्रा दाजुभाइ तथा दिदीबहिनीसँग रमाइलो गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभरि पुर्याइदिनु होला प्लिज। यो हाम्रो धर्मसँग जोडिएको छ, संस्कृति हाम्रो परम्परासँग जोडिएको छ, भावी पुस्ताको लागि हाम्रो संस्कार र रीतिरिवाजसँग जोडिएको छ।
हेर्नुहोस् त कति रमाइलो छ हाम्रो धर्म संस्कृतिसँग जोडिएको हाम्रो रीतिरिवाज, हाम्रो भावी पुस्ताको लागि यसरी हाम्रो टिम नेपालले दुईवटा गाडीमा सेलरोटीहरू, खानेकुराहरू टन्न लिएर आएर यसरी व्यवस्था गरेका छौँ। यो हाम्रो धर्म हो, यो हाम्रो संस्कृति हो, हाम्रो। ए नाचौँ नाचौँ, अलि पर पर, सामाजिक अलि पर, अलि पर, पर पर।
कहिले काली मन पर्यो, कहिले काली मन पर्यो, कहिले
गोरी मन। यसपालि हामीलाई खुला मञ्च मन पर्यो। अलि टाढा टाढा, पर पर जाऊ न, पर पर। हाम्रो टिम नेपालको दुईवटा गाडीमा यसरी सशक्त सहित 8 महिनादेखि खाना खुवाइरहेको नेपाली दाजुभाइको लागि हामीले भाइटिका लगाएर सेलरोटी दिएर हाम्रो परम्परा र रीतिरिवाज अनुसार
तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
उठ्यो बस्यो, उठ्यो बस्यो।
ससुराली देखेपछि साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो, ससुरा बा मलाई साली मन पर्यो।
अलि पर पर पर, अलि सामाजिक दूरी कायम गरेर पर।
साली तिमीलाई ल्याइदिउँ कि चर्के तिलहरी, आगुन सालैमा।